Hello hello, welcome back to again Tulsipur अपडेटमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीहरू विशेष कारण कामले गर्दाखेरि थोरै हामी चाहिँ रोड ट्रिपमा चाहिँ राइडमा चाहिँ हिँडेका छौँ र आफ्नो गन्तव्य स्थानसम्म नपुग्दासम्मको हरेक बाटोका दृश्यहरू पक्कै पनि विभिन्न क्लिप्सहरू कैद गरेर तपाईँहरूको माझमा जस्ताको जस्तै प्रस्तुत गर्ने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ मेरो क्यामेराको फ्रेममा हाम्रो होल इन्टायर टिम अब चाहिँ राइडको लागि पनि अगाडि बढ्दैछ। हरेक स्टेसनका क्लिप्सहरू कैद गरेर तपाईँहरूको माझमा चाहिँ पक्कै पनि म प्रस्तुत गर्ने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ हाम्रो एकदमै होनार होनार मित्रहरू हुनुहुन्छ। होल इन्टायर टिम नै आजको विशेष स्टेसनमा विशेष कामको लागि चाहिँ बाहिर निस्किँदैछ र स्पेसली हाम्रो आजको यात्रा भनेको बाइकमा रहेको छ। सो फाइनली सम्पूर्ण मित्रहरू चाहिँ रेडी पोजिसनमा हुनुहुन्छ, उहाँ सबै तयारी अवस्था हुनुहुन्छ। सो धेरै ह्याप्पी मुडमा पनि हुनुहुन्छ सबै। जो so excited for today's journey. अनि है तपाईँहरूलाई चाहिँ पक्कै पनि हरेक स्टेसनमा भएको भिडियोहरू म तपाईँहरूलाई पक्कै पनि त्यो क्लिप्सहरू चाहिँ जोड्दै जानेछु। कृपया अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर चाहिँ पक्कै पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र तपाईँहरूको एक सब्सक्राइब, एक लाइक, एक सेयर र एक कमेन्टले गर्दाखेरि हामीलाई अर्थात् मलाई अझै अगाडि अन्य भिडियोहरू प्रस्तुत गर्नलाई सहयोग हुनेछ। सो हाम्रो यात्रा अगाडि बढिसकेको छ। So I finally right now अहिले चाहिँ यो झुलुङ्गे पुलको पनि यात्रा रहेको छ। एकदमै लामो छ, तल खोला छ, अन्य बाटो नभएको कारणले गर्दाखेरि यो बाइक चाहिँ यही झुलुङ्गे पुलबाटै पनि क्रस गर्नुपर्ने स्थिति छ। एकदमै हल्लिरहेको छ गाइस। अब let's see, I am try to for drive. जस मैले चाहिँ अब यो पुल चाहिँ क्रस गरिसकेको छु, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि छोटो क्लिप चाहिँ मेन्सन गरेको छु। So thank you so much है हेरेर साथ दिनुभएकोमा। पक्कै पनि भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला। ओ my God, धेरै हल्लिएको छ पुल चाहिँ अहिले। Thanks a lot. ल फाइनली हामीहरू अब चाहिँ बिच बाटोमा रोकेर चाहिँ ब्रेकफास्टको लागि अड्डिएका छौँ। अन्य साथीहरू अर्को पार्टमा हुनुहुन्छ, हामी यता छौँ। र अबको हाम्रो विशेष गरेर आजको ब्रेकफास्टमा चाहिँ थुक्पा, चिकन थुक्पा लिने साथीहरूको सल्लाह अनुसार हामीहरू चाहिँ थुक्पा अर्डर गरेका छौँ। सो राइट now पानी चाहिँ पिउँदै हुनुहुन्छ साथीहरूले, हामी चाहिँ पानी चाहिँ अर्डर गरेका छौँ। पक्कै पनि अब पानी हल्का पिइसकेपछि धेरै प्यास पनि लागेको छ। यसपछि हामी चाहिँ आफ्नो ब्रेकफास्ट यहाँको थुक्पा लिएर यो थुक्पाको तातो तातो सुपको स्वाद लिँदै हामी फेरि अगाडि बढ्नेछौँ। अगाडि बढेको सबै क्लिप्सहरू तपाईँको माझ म जस्ताको तस्तै राख्ने प्रयास गर्नेछु। सो सम्पूर्ण साथीहरू चाहिँ खुसी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। So thank you so much everyone for the watching. Love you all. अब फाइनल्ली हाम्रो थुक्पा रेडी भइसकेको जानकारी गराउनु भएको छ हाम्रो यस डिपार्ट रेस्टुरेन्टका ओनरज्यूबाट। र पक्कै पनि हाम्रो ओनरज्यूले हामीलाई चाहिँ थुक्पा लिएर आउँदै हुनुहुन्छ। अब सो हामीहरू तयारी छौँ। एकदमै राम्रो र स्पाइसी पनि हुन्छ है त यो थुक्पा चाहिँ। तपाईँहरूले चाहिँ तयारी नगरेको गर्नुहोला। र हामी अहिले एभरेस्ट रेस्टुरेन्टमा छौँ। It is really nice and great thukpa. So finally guys thukpa पनि आइसकेको छ। अब हामी let's start गर्दैछौँ। साथीहरूले अब स्टार्ट गरिसक्नुभयो, म पनि अब स्टार्ट गर्छु। देख्न सक्नुहुन्छ यसलाई चाहिँ थुक्पा भन्छ, स्पेसली सुप रहित रहेको हुन्छ। सो नाइस नाइस टेस्टी छ। Wow wow great. Oh my god.
हो, नाइस नाइस, ग्रेट छ है त साथीहरू, एकदमै इन्जोय गरिरहेका छौँ। म चाहिँ थोरै wow so nice nice क्याटको बेबीलाई पगरेको छु। एकदम रमाइलो लाग्छ मलाई, स्पेसली बिरालोको बच्चा साह्रो मनपर्छ। So I love cat, thank you so much. Local नाच पनि बबाल बबाल बजिरहेको छ है। ल हेर्नुहोस् त गाइस है, तपाईँहरूलाई म जस्ता जस्तो देखाइरहेको छु। जाँदा जाँदै बाटोमा एकदम बबाल बबाल दृश्यहरू चाहिँ क्याप्चर गर्ने, कैद गर्ने अवसर पाइएको छ, देख्न सक्नुहुन्छ, इन्जोय गर्नुहोस् है त गाइस। एकदमै रमाइलो, आफ्नै नेपाली संस्कृति र मौलिकताले भरिपूर्ण भएको यो क्लिप्सहरू हेर्दै गर्नुहोस्।
पार डाँडा पनि बनायो
So thank you so much है त गाइस। अब एकदमै कैद गरिसकेँ क्लिप्सहरू, फेरि अगाडि बढिरहेको छु। Let's see, don't forget to subscribe.
के थाहा चलाउनु
Thank you so much है त गाइस, एकदम अहिलेसम्म हेरेर साथ दिनुभएको छ। म तपाईँलाई निरन्तर रूपमा चाहिँ आफ्नो सम्पूर्ण जर्नीका क्लिप्सहरू चाहिँ क्याप्चर गरिरहेको छु। पक्कै पनि तपाईँहरूले प्रत्यक्ष हेरिसक्नु भएको छ र निहाल्नुहोला, के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
4 मिनट 4 मिनट। त्यसपछि लेख्न मिल्छ। दाङको अमिलियाको ओह्रालोमा झर्दै गरेको दृश्य।
Thank you so much, thank you so much for the watching this video. Like please skip नगरेर चाहिँ हेरेर साथ दिनुहोला। तपाईँहरूलाई म आफ्नो गन्तव्य स्थानसम्म नजाँदासम्मको क्लिप्सहरू कैद गरिरहेको छु। त्यसैले तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ अवश्य पनि भुल्नुहुने छैन भन्ने पूर्ण आशा लिएको छु। सो एकदम निरन्तर हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। हरेक स्टेसनको क्लिप्सहरू तपाईँहरूलाई म पक्कै पनि प्रस्तुत गर्ने नै छु। Still now on going the road, हामी चाहिँ अहिले पनि अन the वेमै छौँ। हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ, तपाईँहरू देखिरहनु भएको छ। अहिले हामी फाइनली यो लेक साइड काटेर चाहिँ तल अहिले चाहिँ बस्तीको एरियामा आइपुगिसकेका छौँ। Thank you so much, thank you so much. यस बाटो चाहिँ अलिकति खराबै थियो माथि लेक साइडमा झर्दाखेरि चाहिँ, अहिले चाहिँ माथि यो लेक क्रस गरेर तल बेसीमा आइसकेको अवस्था छ। के कस्तो लाग्छ यहाँहरूले चाहिँ प्रतिक्रिया दिन चाहिँ पक्कै पनि भुल्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। हजुरहरूकै प्रिय युट्युब च्यानल तुलसीपुर अपडेटलाई पनि माया गर्नुहुनेछ। यहाँहरूको माझमा म यस्तै यस्तै भिडियो लिएर पक्कै पनि आउनेछु, आउने नै छु। तपाईँहरूलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जो जो जोडिनु भएको छ, नजोडिएका साथीहरू कृपया जोडिन पनि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यात्रा एकदमै निरन्तर अगाडि बढिरहेको छ है त गाइस, देख्न सक्नुहुन्छ। अब गन्तव्य स्थान नपुग्दासम्म तपाईँहरूलाई पक्कै पनि यो क्लिपलाई कन्टिन्यू नै गरेर लैजानेछु। अब हामी लेक काटेर फेरि यो गाउँ बस्तीबाट निस्कँदै अहिले चाहिँ हाम्रो थोरै एउटा मार्केट अथवा बजार एरियामा आइपुगेका छौँ। पक्कै पनि यहाँबाट पनि तपाईँहरूलाई फेरि पुनः गाउँको बाटो यात्रा तय गर्नेछौँ। पक्कै पनि फेरि लेक आउनेछ। यहाँको भौगोलिक नै अवस्था नै यस्तै छ, पहाड छ, गाउँ, फेरि बजार, फेरि बेसी, फेरि पहाड, यस्तै यस्तै हुँदै चलिरहेको छ। जे होस्, जस्तो अवस्था त्यस्तै चाहिँ तपाईँहरूलाई चाहिँ सम्प्रेषण गरिरहेको छु। होपफुल्ली तपाईँहरूले पनि पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। अब हामी चाहिँ बजार, कतिखेर गाउँ अनि बजार अनि गाउँ, यस्तै यस्तै खालको दृश्यहरू देखिरहनु भएको छ। केही समयमै हामी फेरि गाउँ र फेदीमा पनि पुग्नेछौँ र त्यसपछि पुनः हाम्रो यात्रा चाहिँ आफ्नो वासस्थानतिर फर्किनेछ भन्ने पूर्ण जानकारी गराउँदै तपाईँहरूलाई चाहिँ पुनः स्वागत गर्दछु। So finally guys, now is we are reached in this lake साइडमा, फेरि अर्को लेक साइडमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ लाली गुराँस राष्ट्रिय चिन्ह हो, नेपालको राष्ट्रिय फुल हो लाली गुराँस भनेको। धक्कमक्क लाली गुराँसले फुलिएको यो पहाडको लेकमा आइपुगेको छौँ। देख्न सक्नुहुन्छ साह्रै नै सुन्दर, रमाइलो, एकदम मनमोहक दृश्य रहेको छ। It's a nice and beautiful place. I am now in the top of the hill. यहाँको बाटो चाहिँ अब पिच गरेको पनि भट्केर चाहिँ यस्तो धुलाम्य अवस्था छ। यात्रा गर्न चाहिँ साह्रै कठिन छ, तर पनि एकदमै साह्रै रमाइलो लागिरहेको अवस्था छ। हरेक हरेक यस्तै यस्तै सुन्दर दृश्यहरू तपाईँलाई कहिले बेसी, कहिले तराई, कहिले फाँट, कहिले लेक, कहिले उकाली, कहिले ओह्राली है, त्यस्तै यस्तै खालको दृश्य तपाईँलाई म पक्कै पनि क्लिपहरू चाहिँ क्याप्चर गरिरहेको छु। यसै गरी तपाईँहरूले साथ दिनुभएको खण्डमा अझै धेरै हौसला बढ्नेछ भन्ने पूर्ण आशा लिएको छु। तपाईँहरूलाई मैले जुम गरेर पनि देखाएको छु। एकदमै राम्रो लाली गुराँस धक्कमक्क फुलिरहेको अवस्था छ। हाम्रो अब यात्रा अझै अगाडि बढ्नेछ। यस्तै पहाड त्यो लेक देखिरहनु भएको छ, त्यो लेक क्रस गरेर अझै अगाडि जानुपर्ने छ र यात्रा राइटमा रहेको छ। सो फाइनली त्यो लेक क्रस गरेर चाहिँ अब भ्यालेजमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अगाडि यहाँ हाम्रो ठुली मम्मी हुनुहुन्छ, ठुली आमा हुनुहुन्छ। फाइनली यो बेसी पहाड लेक गर्दा गर्दै ठुली आमाको घरसम्म चाहिँ भेट्न आइपुगेको छु। एकदमै पुरानो पाखाका हुनुहुन्छ, त्यो जमानाको हाम्रो ठुली आमा चाहिँ एकदम मेरो बाइकमा चाहिँ रमाइलो मान्दै बसिरहनु भएको छ। जे होस् एकदमै खुसी पनि लाग्छ। यो ठाउँमा म हुर्के बढेको ठाउँ पनि हो। कर्म घर मेरो अलिकति तल तराईतिर सरे तापनि वास्तवमा मेरो जन्मघर यही पाखापखेरी यही गाउँमा चाहिँ हुर्किएको थिएँ र मलाई पनि धेरै याद आउँछ। त्यसले गर्दा आफ्टर लङ टाइमपछि चाहिँ म यो गाउँ भिजिट गर्दैछु। देख्नुहुन्छ साथमा चाहिँ हाम्रो ठुली आमा सँगसँगै ठुली आमाले आफ्नो साथीलाई पनि बोलाउनु भएको छ। एकदमै फोटो खिच्ने भनेर चाहिँ रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ ट्राई गरेको छु उहाँहरूलाई चाहिँ ल फोटो खिचिदिनुको लागि। ल एकदमै ल भिडियो खिच्ने भनेर बस्ने गरिदिनुहुन्थ्यो। मैले उहाँहरूलाई फोटो खिचिदिन्छु भनेर चाहिँ भिडियो चाहिँ कृषि बनाइरहेको छ है, तर उहाँहरू थाहा छैन। यस एकदमै रमाइलो मानिरहनु भएको छ। देख्न सक्नुहुन्छ बुढी हाम्रो बुढी हुनुहुन्छ हाम्रो ठुली आमाहरू र उहाँको साथी साथमा हुनुहुन्छ। त्यस्तै छ हाम्रो गाउँघरको कल्चर। तपाईँहरूलाई जस्ताको तस्तै यो सम्झनाको लागि भए पनि यो भिडियो चाहिँ क्याप्चर गरेको छु, अन्यथा नसोच्नु होला। एकदमै साह्रै रमाइलो गरिरहनु भएको छ हाम्रो ठुली आमा र एकदमै रमाइलो। उहाँहरूलाई मैले फोटो खिचिदिन्छु भनेको थिएँ। Oh guys, thank you, thank you so.
देख्न सक्नुहुन्छ म पहिले चाहिँ क्याटको बेबीसँग थिएँ भने अहिले चाहिँ फेरि बाख्राको पाठो एकदमै मनपर्छ मलाई। सानो एकदम कति राम्रो प्यारो छ, देखिरहेको छ। So nice nice nice, I like animals, मलाई एकदम मनपर्छ। गाउँघरको दृश्य यस्तै हो साथीहरू, देख्नुभएको छ, देख्नुहुन्छ कति क्युट क्युट छ यो पाठो चाहिँ, एकदमै रमाइलो लागिरहेको छ। के एकदमै यो गाउँघरको एरिया तपाईँलाई क्याप्चर गरेको छु। यात्रा बेसीबाटै थियो, अलि चाहिँ लेकतिरै छु, त्यसपछि पुनः म फेरि बेसीतिरै झर्नेछु। अनि अहिलेसम्म हेरेर पनि यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। कति पनि कन्जुसाइ नगरेर भन्न चाहन्छु। र मैले हरेक गाउँका सबै ठाउँका दृश्यहरू चाहिँ क्याप्चर गरेको छु। This nice and great time. अनि यो पाठो जे होस् सम्झनाको लागि भए पनि मैले चाहिँ कैद गरेको छु। यस्तै छ यहाँ चाहिँ, यहाँको गाउँघरको स्थिति पनि तपाईँहरूलाई देखाइरहेको छु। मेरो यो बाइक रहेको छ, यही बाइकबाट चाहिँ मैले आफ्नो यात्रा यो उकाली ओह्राली गाउँ फेरि सबै चाहिँ गरिरहेको छु। यो चाहिँ मेरो ठुलो मम्मीको घर रहेको छ। यो ठुली आमाको घर, जहाँ म बचपनमा धेरै खेलेको रमाएको ठाउँ पनि हो यो। देख्न सक्नुहुन्छ पहाडतिरको अवस्था, गाउँघर यस्तै हो। जे होस् सम्झनाको लागि भए पनि यो भिडियो चाहिँ मैले कैद गरेको छु। पक्कै पनि तपाईँहरूलाई देख्न सक्नुहुन्छ पहाडतिरको घरहरू चाहिँ यो अवस्थामा हुन्छ। एकदमै रमाइलो ठाउँ छ, अलिकति डाँडोमा रहेको छ है त। तपाईँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। थाहा पाइन्न त फोटोमा त,
नानी
के हुन्न हेर्नुहोस्,
अनि बाबु
डल्दैन डल्दैन।
के हुन्न अब गर्छु कि ब्याग जाने पनि त हो।
बोल्नु सक्नुहुन्न।
माथि बस्ने नानी
ओ जीवा सक्दैन कि बोल्छु म त।
के जान्छ के म योमा टेक्ने नि आनी त्यो नानी
यसो टेक्नु फुपू, यसो हुन्छ हो, यस्तो गरिदिनुहोस् त फुपू, त्यो भए
होइन आना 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 नानीको ज्यान छ भयो के पनि होइन के म त हुलुङको छु नि।
ज्यान के होला
ऊ जस्तै।
अन्त आएछु हामीलाई।
हुन्छ ल भयो फुपू, अब खिचिदिन्छ है। Thank you so much है त गाइस। अब मैले भर्खरै देखाएको थिएँ हाम्रो ठुली आमाको छोटो भिडियो पनि क्लिप गरेको थिएँ र म अहिले फाइनली फेरि आफ्नो गन्तव्य स्थानतिर फर्कँदैछु। अब मेरो यात्रा निरन्तर जारी छ। एकदमै धुलाम्य अवस्थाको बाटोहरू पार गर्दै अहिले थोरै पिच भएको बाटोमा चाहिँ आइपुगेको छु र तपाईँहरूलाई एकदमै देखाउन चाहन्छु। It's most beautiful and रमाइलो, एकदम सुन्दर ठाउँ रहेको छ, गाउँ रहेको छ। यो गाउँ चिन्नुहुने सबैले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साँच्चीकै नेपालको यो कुन ठाउँ रहेको छ, यति राम्रो सुन्दर रमणीय दृश्य यो पहाडको फेदमा जहाँ बाटो पनि पिच भएको अवस्था छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले जुम गरेर पनि देखाइरहेको छु। जसले यो गाउँलाई, यो ठाउँलाई चिन्नुहुन्छ कृपया कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। सबैले चाहिँ यो ठाउँ, यो भौगोलिक यो रमाइलो ठाउँ चिन्नुहुनेले पक्कै पनि कमेन्ट बक्समा चाहिँ मेन्सन गरिदिनु होला। मेन्सन गरेको कमेन्टको रिप्लाईमा पक्कै पनि तपाईँहरूलाई म यसको वास्तविक कुन ठाउँ भनेर पनि जानकारी गराइदिनेछु। को कोले मिलाउनुहुन्छ है त गाइज। यति राम्रो ठाउँ छ हेर्नुहोस् त, यो पहाडको बिचमा रहेको यो गाउँमा एकदम टाढो हुनेले दिमाग लगाउनुहोस् है। यहाँ मैले सत्य एकचोटि 3 किमीको चाहिँ ठाउँमा पनि लेखेको छ, त्यो ठाउँबाट पनि बुझ्न सक्नुहुन्छ। स्किप नगरेर हेर्ने साथीहरूले चाहिँ, स्किप गरेर हेर्नेहरूले चाहिँ थाहा पाउनुहुन्न। यो चाहिँ तपाईँहरूको लागि चाहिँ एउटा हिन्ट पनि हो। देखिरहनु भएको छ, स्वर्गको भन्दा कुनै कम छैन यो ठाउँ, यो गाउँ, यो बस्ती तपाईँहरूलाई म देखाएको छु। यस्तै सुन्दर दृश्य, यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले चाहिँ पक्कै पनि तुलसीपुर अपडेटलाई माया गर्नुहोला। यहाँहरूको माया सदा सर्वदा अपरिहार्य रहनेछ भन्ने पूर्ण आशा गर्न चाहन्छु। सो गाइस, फाइनली म चाहिँ अहिले पुनः यो एउटा पहाड लेक बेसी हुँदै फेरि पुनः म एउटा सानो बजारमा आइपुगेको छु, जहाँ म अब केही छिन ब्रेकफास्ट गर्नेछु यहाँ पनि। त्यसपछि फेरि म अगाडि बढ्नेछु। भिडियो अलिक भिडियोहरू, बाटोको क्लिप्सहरू क्रिएट क्याप्चर गर्दा गर्दै लामो हुन गएको छ। कृपया यहाँ पक्कै पनि कति पनि बोरिङ नभएर चाहिँ हेर्नुहोला भन्न चाहन्छु। र साथमा हाम्रो साथीहरू पनि यहाँ हुनुहुन्छ, एकदमै रमाइरहनु भएको छ, फुल्ली इन्जोय लिइरहनु भएको छ।
ल है ल
सो हामीहरू अब फेरि अगाडि पनि बढिरहेका छौँ, कहिले लेक कहिले बेसी हुँदै अब चाहिँ हामी फेरि यात्रालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
ल दाइ है, ल नाति, ल दाइ ल।
So nice our entire team, it's a nice and amazing and memorable time सम्झनाको लागि पनि राखिएको छ गाइज।
अब म मालिकी बस्छु क्या, म मालिक यहाँको।
सो फाइनली अब यहाँबाट निस्किसकेपछि हामी थोरै थोरै चाहिँ एकचोटि यो खाजा खानको लागि चाहिँ रेस्ट गरेका छौँ। साथमा हुनुहुन्छ मेरो प्रिय मित्र श्री प्रतापजी पनि साथमा हुनुहुन्छ, प्रतापजीलाई पनि स्वागत छ। आजको विशेष संयोग यहाँसँग पनि सँगै बसेर चाहिँ खाजा खानेमा समावेश हुने अवसर पाइएको छ। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु यो समयको लागि हाम्रो प्रतापजीलाई। Keep clean and the cheap on लेखिएको छ, यो रियली नाइस। यहाँ चाहिँ स्पेसली मोमो पाइन्छ। आजको हाम्रो ब्रेकफास्ट चाहिँ मोमो रहेको छ। तपाईँहरू पनि मोमो मन पराउने साथीहरूले यहाँ आएर चाहिँ आफ्नो मोमोको स्वाद लिन सक्नुहुनेछ। एकदमै हरेक ठाउँको बेसी पहाड नाला गर्दै अब पुनः अब यात्रा चाहिँ अब नजिक नजिक छ। अब यसपछि म चाहिँ पुनः फेरि आफ्नै वासस्थानतिर फर्किनेछु। अब लेक बेसी तराई हुँदै पहाडसम्म पुगेर पुनः म फेरि आफ्नै वासस्थानमा फर्किँदैछु। देख्न सक्नुहुन्छ जहाँ गए पनि मेरो साथमा चाहिँ मेरो साथी भने पनि मेरो यो 180 सीसीको पल्सर बाइक रहेको छ। डबल डिस डबल कट भएको सिट भएको बाइक। यसले मलाई धेरै ठाउँमा साथ दिएको छ। सो एकदमै मलाई कम्फर्ट पनि लाग्छ बाइक चलाउनलाई। Thank you so much. यसरी चाहिँ साथ दिनुहुनेछ, यसरी माया गर्नुहुनेछ। तपाईँहरूलाई म पक्कै पनि यो क्लिपलाई चाहिँ निरन्तर आउने अर्को नेक्स्ट भिडियोमा पनि यसरी नै तपाईँहरूलाई चाहिँ सुसम्पन्न बनाएर चाहिँ पक्कै पनि अगाडि देखाउनेछु। अब देख्न सक्नुहुन्छ बाटो कतै खराब छ, कतै भट्किएको अवस्था छ, निरन्तर रूपमा मोड घुम्ती यस्तै यस्तै रहेको। अब यो पहाड, यो नाला, खोला नाला घुम्तीहरू पार गर्दै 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 अगाडि बढिरहेको छौँ। औ देख्नुहुन्छ यो लेकको तल फेदमा, अब त्यो फेदमा चाहिँ नि पक्कै पनि जानेछौँ हामी यही बाटो हुँदै ओह्रालो झर्दै। थोरै अहिलेको समय भनेको पातहरू चाहिँ सुक्ने समयको भएको हुनाले अलि उरात लाग्दो देखिएको छ, तर यो चाहिँ पछि तपाईँको ग्रीष्म ऋतुको टाइममा चाहिँ एकदम हरियाली डाँडाकाँडा झर्दै यो चाहिँ जेठ वैशाखतिर चाहिँ एकदम राम्रो रमाइलो वैशाख जेठतिर चाहिँ बबाल हुन्छ। तर अहिले चाहिँ यो फागुन चैतको अवस्था भएकोले अलिकति उरात लाग्दो देखिएको छ। त्यही पनि तपाईँहरूलाई मैले मेरो क्यामेराले भ्याएसम्म चाहिँ जुम गरेर पनि देखाउने प्रयास गरिरहेको छु। जे होस् एकदमै यसमा राइड गर्न चाहिँ धेरै डेन्जर छ है त। एकदमै हेर्दाखेरि इजी देखिए तापनि एकदमै केयर गर्नुपर्ने हुन्छ, किनभने वान मिस गेम फिनिस पनि हुन्छ। माथिबाट इन्सिडेन्टली केही भइहाल्यो भने तल खोलामा मान्छे खद्दी पनि नभेट्न सक्ने अवस्था हुन्छ। सो फाइनली यो लेक साइड क्रस गरेर म चाहिँ तल बेसीमा आइसकेको छु, देख्न सक्नुहुन्छ। हेर चाहिँ यता चाहिँ बाटो अलि राम्रो रहेको छ। यो चाहिँ महेन्द्र राजमार्ग हाइवे रहेको छ, त्यसले गर्दाखेरि एकदमै तुफान बाइक चाहिँ अगाडि बढाइरहेको छु मैले। जे होस् हरेक खालको बाटोहरूको चाहिँ अनुभव गर्ने सुअवसर मिलेको छ। कुनै ठाउँमा पहाड, जङ्गल, धुलो यस्तै यस्तै बाटो पार गर्दै अहिले चाहिँ थोरै समथर रहेको यो तराई फाँटमा चाहिँ आइपुगेको छु। अब म यहाँ आफ्नो सबै यो आफ्नो भ्रमण कार्यक्रममा सिद्धाएर म पुनः आफ्नै घरतिर चाहिँ प्रस्थान गर्नेछु र अन्त्यमा मेरो अन्त्य चाहिँ मेरै यहाँ कर्म घरतिरैको एउटा कुनै रिसोर्टमा गएर मेरो आफ्नो भिडियोलाई टुङ्ग्याउनेछु। यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु भिडियोको लागि। यस्तै यस्तै भिडियो चाहिँ हेर्नको लागि चाहिँ पक्कै पनि तुलसीपुर अपडेटलाई माया गर्न चाहिँ नबिर्सनु होला है त गाइस। एकदमै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। निरन्तर हाम्रो यात्रा अगाडि बढिरहेको छ। एकदमै थकित भएको अवस्था पनि छ, लङ टाइमको यात्रा रहेको छ। हिजोदेखि नै यात्रा गरेको, अहिले पनि हामी निरन्तर छौँ। आज मात्रै मेरो 2 दिनपछि आफ्नो स्थान बसोबास स्थानतिर चाहिँ मेरो बाहिरको स्टेसन कार्यक्रम सिद्धिनेछ। त्यसपछि चाहिँ फेरि पनि निरन्तर तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू पक्कै पनि सम्प्रेषण गर्दै जानेछु। अब भिडियोलाई छोटो गराउँ भन्दा भन्दा पनि लामो भएको छ। आशा छ यहाँहरू सबैले चाहिँ माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। यो बाटो चाहिँ अलि राम्रो भएको हुनाले मैले तुफान वेगमा चाहिँ अगाडि बढिरहेको छु। एकदमै निरन्तर रूपमा अगाडि गइरहेको छ मेरो बाइक चाहिँ। I'm so tired, guys, tired. अलिकति बिहानको समय भएर पनि होला सायद बाटो पनि खाली खाली देख्न सक्नुहुन्छ। गाडीहरू पनि एकदम कम मात्रामा हिँडेको अवस्था छ। भिडियो हेरिदिनु भने सम्पूर्णलाई एकदमै स्वागत गर्न चाहन्छु। Thank you so much, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु गाइज। यहाँहरूको साथ सपोर्ट माया सधैँ सर्वदा रहिरहनेछ भन्ने पुनः आशा लिएको छु। यात्रा एकदमै तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको छ। मैले चाहिँ एकदम तीव्र वेग गतिमा चाहिँ गाडीलाई चाहिँ अगाडि बढाइरहेको छु। देख्न सक्नुहुन्छ वान मिस क्याम्प फिनिस पनि हो है। त्यो एकदमै यो सानो बाटोमा चाहिँ राइड गर्नु पनि धेरै मुस्किल छ। हाम्रो यता नेपालतिरको बाटो नै यस्तै छ गाइस। अलिकति जे होस् टेक केयर गर्न चाहिँ जरुरी छ। Hello, thank you so much. So एकछिन भए पनि थोरै यो लेकमा चाहिँ रेस्ट गरेर हामी दुई मेरो चाहिँ ब्रदर इन ल हुनुहुन्छ, उहाँसँगै थोरै भए पनि भिडियो क्लिप्स फोटो चाहिँ पनि क्याप्चर गरेको छु। सो फाइनली हामी चाहिँ अहिले चाहिँ अगैयाको ब्रिजमा छौँ। यहाँ एकदमै राम्रो रमाइलो दृश्य छ, देख्न सक्नुहुन्छ। सो I like it. तपाईँहरू पनि पक्कै पनि यो ब्रिजमा आएर चाहिँ यहाँको अवलोकन दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यो पनि एकदमै सुन्दर राम्रो बेस्ट ठाउँ छ है गाइसहरू। त्यति मेरो क्यामेराले चाहिँ कैद गरेको छैन मेरो मोबाइल क्यामेराले, तर तपाईँहरू चाहिँ यहाँ आयो भने रियलिटी क्यामेरा भन्दा पनि अझ मस्त बेस्ट एन्ड अमेजिङ छ। यो ब्रिजमा चाहिँ आएर पक्कै पनि तपाईँहरूले चाहिँ यहाँको दृश्य चाहिँ पक्कै पनि अवलोकन गर्दै भरिपूर्ण मनोरञ्जन गर्न सक्नुहुनेछ यहाँलाई। त्यही पनि मैले चाहिँ प्रयास चाहिँ जारी राखेको छु, जति सकिन्छ त्यो भिडियो चाहिँ कैद गर्नलाई। So thank you so much everyone, love you all. अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएको छ, यहाँहरू सबैलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँको माछा चाहिँ एकदम साह्रै मिठो हुन्छ। यो अगैयामा रहेको माछामा स्पेसली यहाँको ब्रेकफास्ट भनेको माछाको परिकार रहेको हुन्छ। पक्कै पनि यहाँ आउनु भने यो माछा चाहिँ खान चाहिँ नबिर्सनु होला, किन बेस्ट ठाउँ। ल त मैले यो ब्रिज चाहिँ अब थोरै अवलोकन गरेँ। अब म चाहिँ थोरै अगाडि बढ्नेछु।
अब केही समयमै मेरो यात्रालाई यही टुङ्ग्याउनेछु। So finally I am ready for the ride to back my home. अब मेरो घर फर्कनको लागि यहाँहरू सबैलाई चाहिँ हरेक स्टेसनको क्लिप्सहरू कैद गरेँ। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। सो म चाहिँ अब फेरि अगैयाको ब्रिजबाट चाहिँ आफ्नै वासस्थानतिर प्रस्थान गर्दैछु। Thank you so much, thank you so much for the loving. I love from the Agaiya bridge guys है। सबैलाई एकदम धन्यवाद र स्वागत गर्न चाहन्छु। सो फाइनली अब हामी यहाँबाट अगाडि बढ्नेछौँ र त्यसपछि यो हाम्रो भिडियोलाई चाहिँ यहीँ समापन गर्नेछु र म थोरै आफ्नै घर नजिकैको कुनै पनि एउटा रिसोर्टमा गएर चाहिँ आफ्नो भिडियोको लागि चाहिँ इन्डिङ गर्ने सोचमा र बनाएको छु। त्यसले गर्दाखेरि यहाँलाई थोरै अरू 4-5 मिनट भिडियो क्लिप्सहरू चाहिँ देखाउँदैछु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ अगैया ब्रिजको सुन्दर दृश्य हो यो। यस्तै यस्तै भिडियो हेर्नको लागि तुलसीपुर अपडेट देखिरहनु भएको छ। यसलाई चाहिँ स्क्रिनमा रातो कलरमा सब्सक्राइब लेखिएको छ, त्यसलाई चाहिँ पक्कै पनि सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि भविष्यमा पनि तपाईँहरूको मोबाइलको नोटिफिकेसनसँग मेरो अर्को भिडियो चाहिँ आउनेछ र त्यहाँ पनि तपाईँहरूले यस्तै यस्तै भिडियोहरू चाहिँ पक्कै पनि रमाइलो रमाइलो भिडियोहरू हेर्न पाउनुहुनेछ। हरेक ठाउँको लेक बेसी गाउँघर पहाड सबै ठाउँको दृश्यलाई मैले पक्कै पनि मेरो मोबाइलको क्यामेरामा चाहिँ कैद गर्ने प्रयास गर्नेछु है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। आजको भिडियोलाई के कस्तो लाग्छ पक्कै पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। सम्भवतः मेरो लास्ट आजको भिडियोको चाहिँ अवलोकन गर्ने दृश्य चाहिँ यो अगैयाको ब्रिज रहनेछ। त्यसपछि पक्कै पनि म आफ्नो भिडियोलाई चाहिँ कि रिसोर्टमा चाहिँ खाजा खाएर भए पनि पक्कै पनि इन्डिङ गर्ने जमर्को गरेको छु। Let's see guys, तपाईहरुलाई पक्कै पनि यो भिडियो मनपर्नेछ। Let me know, I will again more than better video. I uploaded my Tulsipur update station. Thank you so much for your love and support guys. भिडियोहरूको विभिन्न ठाउँको दृश्यलाई क्याप्चर गर्दा गर्दै छोटो गराउँदा भन्दा पनि लामो हुन गएको छ। कृपया पक्कै पनि अप्ठ्यारो नमानेर भरसक भिडियोलाई पुरै हेरिदिनु हुनेछ भन्ने पूर्ण आशा पनि लिएको छु यहाँहरूको माझमा। आजको भिडियोको क्लिप्सलाई अब म अन्त्य अन्त्यतिर लिइरहेको छु। तपाईँहरूलाई मैले यो हरेक एङ्गलबाट चाहिँ यो अघि ब्रिजको चाहिँ दृश्य चाहिँ कैद गरेको छु। यो दृश्य तपाईँहरूलाई मन पनि परेको होला भन्ने लागेको छ। अझ नजिकमा हुनुहुन्छ, तपाईँहरूले फुर्सद र भ्याउनुहुन्छ भने प्रत्यक्ष फिजिकल्ली यो ठाउँमा आएर तपाईँले भ्रमण गर्नुभयो भने अझ आनन्द रूपले चाहिँ मजा लिन सक्नुहुनेछ, इन्टरटेनमेन्ट गर्न सक्नुहुनेछ। सो हामीहरू अब यहाँबाट चाहिँ ब्याक हुँदैछौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा। So love you all, thanks for watching our video, thanks a lot, thanks a lot. आशा गर्दछु कि तपाईँहरूले पक्कै पनि यस तुलसीपुर अपडेटलाई माया गरिदिनुहुनेछ। यस तुलसीपुर अपडेट अर्थात् यस तुलसीपुर अपडेटमा चाहिँ एउटा परिवारको हिस्सा बन्नुहुनेछ। यहाँहरूको एक सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान हुनेछ भन्ने पूर्ण आशा लिएको छु। यही क्रममा तपाईँलाई यस अघि ब्रिजको मा चाहिँ कैद गरेका दुई चारवटा फोटो पनि तपाईँलाई पोस्ट गरेको चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यो पनि एउटा सम्झनाको रूपमा, एउटा मेमोरीको रूपमा कैद गरेको छु। सो गाइस, फाइनली हामी चाहिँ अब अर्को नेक्स्ट डेमा चाहिँ दाङ जिल्लामा रहेको यो चखौराको रिसोर्टमा छौँ। चखौरा रिसोर्टमा चाहिँ केही खाजा खाने कार्यक्रम छ हाम्रो साथीसँग। त्यसपछि हामी यहाँबाट छुट्टिनेछौँ। साथमा हुनुहुन्छ मेरो प्रिय मित्र, उहाँसँगै हामी यस चखौरा रिसोर्टमा चाहिँ खाजासाजा खाएर फर्किनेछौँ। साथमा हुनुहुन्छ हाम्रो आदरणीय गुरु श्री विकास घले।
गुरु विकास घलालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरू यहाँको स्पेसल खाजा खाएर अब चाहिँ फर्कँदैछौँ। यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आजको यो भिडियोलाई म अन्तिम स्टेसनको रूपमा यहाँबाट चाहिँ इन्डिङ गर्नेछु र यहाँहरूको सल्लाह सुझाव साथ पायो भने अर्को पटक अझै बेटर भिडियो बनाउनेछु। साथमा हुनुहुन्छ हाम्रो आदरणीय गुरु श्री विकास घलेज्यू र प्रिय मित्र श्री होसज्यू हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै म यहाँहरूको माझबाट छुट्टिन चाहन्छु। थोरै आज चाहिँ मेरो क्यामेराको ब्याट्री पनि डाउन भइसकेको छ, त्यसले गर्दाखेरि अलिकति क्यामेरा स्क्रिनमा पनि प्रब्लम आइरहेको छ, त्यसको लागि एकदम I'm sorry extremely भन्न चाहन्छु। ल अब हामीले चाहिँ अब आफ्नो खाजा लिइरहेको छौँ। यस चखौराको स्पेसल खाजा भनेको चाहिँ यो घोगी रहेको छ। घोगी र ढिक्री यहाँको स्पेसल नास्ता। यहाँहरूलाई मनपर्छ भने पक्कै पनि यहाँको घोगीको टेस्ट लिन सक्नुहुनेछ। त्यसपछि आएर यो चाहिँ ढिक्री भन्ने गरिन्छ, यो पनि गजबै हुन्छ, टेस्टी हुन्छ, मजा आउँछ यहाँ लिनलाई। त्यसले गर्दा यो ठाउँमा आएर चाहिँ तपाईँहरूले पनि आफ्नो खाजा खाँदै यहाँको दृश्य अवलोकन गर्दै थारू सङ्ग्रहालयको हरेक दृश्यलाई तपाईँहरूले चाहिँ इन्टरटेनमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो म अन्त्य गर्ने अनुमति चाहन्छु। आजको यो भिडियो अन्त्य गर्दासम्म यहाँहरूले साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। Thank you so much guys, love you all, take care, see you soon next video, bye bye and God bless you.